नमस्कार साथीहरू, म डाक्टर रबिन। के तपाईँ आफ्नो तनावलाई क्षणभरमै कम गरेर शान्तिको अनुभव गर्न चाहनुहुन्छ? के तपाईँ आफ्नो नकारात्मक विचारलाई, नकारात्मक सोचाइहरूलाई, नकारात्मक सोच, अति सोचलाई एकछिनमै शान्त बनाउन चाहनुहुन्छ र सकारात्मक विचार आफूमा ल्याउन चाहनुहुन्छ? हुन त को चाहँदैनन् र? हामी सबै चाहन्छौँ शान्त हुन, सकारात्मक विचार आफूमा ल्याउन, होइन त? तर गर्ने कसरी? कसरी हामी एकैछिनमा शान्त हुने? कसरी हाम्रो विचारहरू एकैछिनमा कम गर्ने? साथीहरू, यसको लागि सयौं उपायहरू छन्। ती सयौं उपायहरूमध्ये पनि म तपाईँलाई आज एउटा सरल तर एकदमै पावरफुल यो प्राणायामको बारेमा कुरा गर्नेछु, तपाईँलाई सिकाउनेछु, जुन तपाईँले दैनिक रूपमा, नित्य रूपमा अभ्यास गर्नुभयो भने तपाईँको तनावको लेभल 10बाट स्वाट्टै झरेर 1 या 0मा आउन सक्छ र तपाईँका विचारहरू चाँडै नै सकारात्मक हुनेछन्। आउनु साथीहरू, विलम्ब नगरौँ, यसलाई सिकिहालौँ र सिकिसकेपछि यसलाई आफ्नो जीवनमा उतारिहालौँ र जुन बेला आफूलाई यो चाहिन्छ त्यो बेला पनि यसलाई सधैँ अभ्यास गर्नुहोस् र हेर्नुहोस् तपाईँको जीवनमा आमूल परिवर्तन आउनेछ। साथीहरू, यसरी मजाले पलेटी कसेर बस्ने सक्ने ठाउँ छ भने तपाईँ मजाले पलेटी कसेर ढाडलाई सिधा बनाएर बस्नुहोस्। यदि यसरी पलेटी कसेर बस्ने ठाउँ छैन भने या समय छैन भने आफ्नो कुर्सीमा बस्नुहोस् मजाले। यदि तपाईँ अफिसमा हुनुहुन्छ भने कुर्सीमा बस्दा हुन्छ, केही फरक पर्दैन, तर ढाड सिधा हुनुपर्छ है त। अब हत्केलालाई माथि फर्काउने अनि बिस्तारै आँखालाई बन्द गर्ने। अब सम्पूर्ण शरीरलाई एकचोटि निहाल्नुहोस्, आफ्नो टाउको, गर्दन, ढाड, आफ्नो चाक, खुट्टाहरू, अनि फेरि आफ्नो अनुहार, आफ्नो घाँटी, छाती, पेट, हातहरू, सम्पूर्ण शरीरलाई एकैचोटि निहाल्नुहोस्। शरीरभित्र जे जे संवेदना भइरहेको छ ती संवेदनाहरूलाई एकछिन आरामपूर्वक महसुस गर्नुहोस्। र अब बिस्तारै गहिरो सास लिनुहोस्। एकछिन सास रोक्नुहोस्। बिस्तारै मुखबाट सास फाल्नुहोस्। अनि फेरि एकछिन रोकिनुहोस्। फेरि गहिरो सास लिनुहोस्। एकछिन रोकिनुहोस्। बिस्तारै मुखबाट सास फाल्नुहोस्। अनि फेरि एकछिन रोकिनुहोस्। अनि फेरि सास लिँदै यो प्रक्रिया दोहोऱ्याउनुहोस्। यसरी तपाईँले यो प्रक्रिया 7 चोटिदेखि 14 चोटि या 21 चोटिसम्म पनि दोहोऱ्याउन सक्नुहुन्छ। यसलाई तपाईँले टाइम फ्रेममा पनि बाँधिन सक्नुहुन्छ। जसरी तपाईँले 6 सेकेन्ड सास लिने, 3 सेकेन्ड सासलाई रोकेर राख्ने, फेरि 6 सेकेन्ड बिस्तारै सास छोड्ने र 3 सेकेन्ड सास रोक्ने, यसरी पनि गर्न सक्नुहुन्छ। या तपाईँले यो 7 सेकेन्ड सास लिने, 1 सेकेन्ड सास रोक्ने, 7 सेकेन्ड बिस्तारै सास फाल्ने र 1 सेकेन्ड सास रोक्ने, यो पनि गर्न सक्नुहुन्छ। या तपाईँलाई आफ्नो कम्फोर्ट अनुसार गर्न सक्नुहुन्छ। लामो सास लिने, एकछिन धैर्यपूर्वक सासलाई रोक्ने, बिस्तारै सास फाल्दै जाने अनि फेरि एकछिन धैर्यपूर्वक रोक्ने। यसरी तपाईँले नित्य रूपमा यो प्राणायाम गर्नुभयो भने तपाईँको तनाव धेरैभन्दा धेरै स्वतः कम हुन्छ साथीहरू। तपाईँको ऊर्जा बढ्नेछ, तपाईँका विचारहरू प्रगतिशील हुनेछ, तपाईँका विचारहरू सकारात्मक हुनेछन् र नकारात्मक विचारहरू आफै खुम्चेर जानेछन्। यो एकदमै सरल छ तर एकदमै पावरफुल छ साथीहरू। फेरि एकछिन आँखा बन्द गर्नुहोस् र गर्नुहोस् साथीहरू। बिस्तारै सास लिनुहोस्।
सास रोक्नुहोस्, बिस्तारै सास छोड्नुहोस्। अनि फेरि सासलाई रोक्नुहोस्। अनि फेरि सास लिँदै प्राणायाम सुरु गर्दै गर्नुहोस्। यो प्राणायामलाई तपाईँले दैनिक बिहान र एकचोटि साँझ अवश्य गर्नुहोस् र जुन बेला आफूलाई बढी तनाव लाग्छ नि त्यस बेला पनि शान्तसँग बसेर यसलाई सधैँ अभ्यास गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको जिन्दगीमा साँच्चीकै अमूल परिवर्तन आउनेछ। साथीहरू, आशा छ यो प्राणायामले तपाईँको जिन्दगीमा धेरै परिवर्तन ल्याउनेछ र एक हप्ताको अभ्यासपछि फेरि यो भिडियोमा आएर कमेन्ट गर्नुहोला कि तपाईँहरूले के अनुभव गर्नुभयो, कस्तो प्रकारको परिवर्तन तपाईँले आफ्नो जीवनमा पाउनुभयो। त्यति जेलसम्मको लागि